चौरमा गाईको
त्यही त, त्यही त, खै त देखेँ त।
ए, त्यहाँको देखेँ है।
पानी परेछ ऊ। अँ, ल।
त्यहाँको त कति फरक के होइन? ल, बाख्रा, ए, गाई पो रहेछ।
गाई।
यति यता आउनु पऱ्यो घुम्नलाई।
हँ?
यता आउनु पऱ्यो।
ल, डुनेल कम्पनीको कहाँ डेलिभरी गर्न जान लागेको छ है?
होइन क्या, त्यो उता आएको होला कि त्यहीँ हाम्रो घरको उतापट्टि डेलिभरी आएको होला क्या।
होला।
होइन?
मिट कम्पनी आफ्नै सप्लाई के भन्छ, त्यहीबाट आएको होला नि।
आफ्नो सप्लाई रहेछ नि है, आफ्नै लोरी होइन?
हामी घर किन्ने बेलामा होइन, घर किनेपछि घर किन्ने बेलामा यो सपमा यति त डुलेन आमा छोरी। आमा है, त्यही त। हेलो, नमस्ते, छ्याल ज्यालो, welcome to my Foodie Kursini vlog है। मेरो फुडी कुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ हामी बडाबुडी स्विन्डनमा मेरो दिदीको घर, माइली दिदीको घर क्या, आथेको छोरीको घरमा जान लागेको। नेपालबाट आउनुभएको छ, अस्ति 2 तारिक आइपुग्नु भएको। अनि दिदीको फेरि भोलिबाट काम रहेछ होइन। अनि अहिले यसो भेट्न जान लागेको क्या बडाबुडी। अनि दिदीले यसो सामान पनि ल्याइदिनु भएको छ, त्यो सामान पनि लिने अनि यसो भेटघाट कार्यक्रम पनि होइन भनेर। अनि अलिक छिटो जाने भनेको, घरबाट 9 बजी हिँड्ने भनेको 9:45 त घरै भएको थियो होइन हिँड्दाखेरि। अब जाँदैछु, अब ठ्याक्क 11 बजे पुग्छौँ हामी होइन। अहिले चाहिँ कति बज्यो अहिले त? 10 बजेर 10 मिनट गयो, 11 बजे पुग्छ भन्ने छ होइन। भिडियो लास्टसम्म हेर्दै गर्नु होला है। यता मेरो बुढो ड्राइभ गर्दै हुन्छ। ओहो, युकेमा 7-8, एक हप्ता बढी भइसक्यो पानी लगातार परेको। अहिले अझै पनि अझै एक 8-9 दिनसम्म पानी देखाएको छ है। के अरे युकेको मौसमले।
साँच्चै नेपालमा यहाँ पक्कै उल्टो कि है?
है।
नेपालमा चाहिँ बर्खा मासमा चाहिँ अब बर्खा लाग्छ होइन? यहाँ चाहिँ बर्खा पानी पर्दैन फेरि है।
त्यही त। पानीको पानी चाहिँ कति दिन पऱ्यो, 8-9 दिन त भयो होला अझै। ओहो, अर्को हप्तासम्म पनि पानी देखाइरहेछ क्या। ल, जाँदैछौँ, आधा बाटो पनि भएको छैन। यता पनि यस्तो जाम पो पर्दो रहेछ गाडी। ल।
Exit on M4 west towards South Wales.
M4 West.
ल, स्विडेनमा प्रवेश भयो। स्विडेन दिदीको घर अब 5 मिनट छ, आइपुग्यो, आइपुग्यो स्विडेन।
गाडी, गाडी, यहाँ राख्नु है।
ल, दिदीको घर आइपुग्यो।
यहाँ राख्नु गाडी है।
कसको गाडी? कान्छा हो र यो? होइन है, कान्छाको गाडी त।
के रहेछ?
त्यो त टन्नै छ त। ऊ त्यो अगाडि राखिदिनु न।
उता राख है।
ऊ त्यो अगाडि पनि पाउँछ, त्यहाँ पनि फ्री हो।
फेरि यता कहिले त ऊ हुन्छ क्या, त्यो के भन्छ?
ल, दिदी घर आइपुग्यो। प्याक छ त गाडी।
नि।
फुसफुस पानी परिरहेको छ, त्यति जाडो छैन है, जाडो छैन। ल, दिदी घर आइपुग्यो है। ल, चप्पल लगाएर हिँड्नु, आउनु न, हिँड्नु न होइन।
पानी सिमसिम परिरहेको छ है।
पानी पऱ्यो भने त जाडो छैन, पानी पऱ्यो भने त जाडो नहुने के फेरि।
भेटाएर हातमा दिने होला नि।
अँ, ल ल। मै समातेको त्यसो। म समात्छु नि, हिँड्नु नि त त्यहाँ ढोका।
होइन।
ल ल।
बेल ढोका टाढो गर न। ए ल। पाहुना आयो भनौँ न।
भेनाको नाइट ड्युटी छ भन्नुभएको थियो, दिदी कहाँ जानुभएछ?
छैन। छैन दिदी।
आउनुभयो।
दिदी आउनुभयो। चाबी खोल्दै होला नि। दाइ सुत्दै होला कि दाइ चाहिँ।
दिदी।
दिदी, ए, नमस्ते दिदी। सगुन म। लु।
भिडियो बनाइदिएँ म त।
Night duty.
दिदी घर। ए, त्यस्तै हो सबैको।
Night duty.
त्यस्तै भयो। ए, दिदीहरूले यो पछि राख्नुभएको यो काठको।
ए, अहिले काठ आउनुहुन्छ अहिले है? ए, के गर्नुभएको छ?
त्यहाँ हेर्नु न, हाम्रो सानो छोरीको यस्तो ट्यालेन्ट छ कि लु। 12-13 वर्षको नानीले यस्तो राम्रो फुल्ने कि लु। हे बा नि, कस्तो ट्यालेन्ट हो कि 8-9 वर्ष, 7-8 वर्षबाट हो कि यस्तो। यो क्रुस यसो के भन्छ नि, ले त, यस्तो राम्रो बुन्छ के।
हो।
अन्त?
त्यो नेपाली भएको छु बुवा।
दीक्षिताले बनाएको हेर्नु न यहाँ फुल।
कुरै नगर्नु के?
कति ट्यालेन्ट छ, पढ्नमा पनि त्यस्तै ट्यालेन्ट छ।
कतिवटा, कति च्यारिटीमा दिने रे के पैसा।
ल, अझै।
पैसा च्यारिटीमा।
यहाँ ल
लु ओहो, लु लु लु।
यति आज केटाकेटी के है हामी भने
अँ है, ए पैसा यो बेचेर पैसा अनि च्यारिटी गर्ने अरे। लु ए कति राम्रो।
खिच्छु नयाँ भन्छु त म कसो हामीलाई त्यो दिन सबै
के
फालिदियो कि
यो के
ए फालिदिनु भयो?
यो डाइनिङ पनि फालिदिने भयो।
टिभी भने कति ठुलो कि यहाँ जोड्ने यो त ठिकै छ झन् त अहिले त कति ठुलो आमा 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 के पानी
डाइनिङ टेबल त चाहिन्छ कहिले काहीँ। दिदीहरू त अस्ति मात्रै नेपालबाट आइपुग्नु भयो के। ओहो पार्सल है के हो त्यो? छत्ते ए
प्रो रे, प्रो प्रो निस्कियो।
ल ठिक छ। ओहो ए त्यो दिन यहाँ पर्छ
ल
छोरीको
अँ
यो ह्यान्डमेड
पैसा
हो नि, पर्छ पर्छ।
यस्तो फुल हेर्नु न, बुकेट के भन्छ, कस्तो कस्तो गुडिया बनाउँछ है।
गुडिया त कस्तो कस्तो बनाएर पठायो,
ल यस कसैले लिनुहुन्छ भने है मलाई सम्पर्क गर्नु होला।
हङकङ पुग्यो, अमेरिका पुग्यो।
मेरो भ्लगमा को को हेर्दै हुनुहुन्छ यसो भ्लगमा कमेन्ट गर्नु होला।
हाम्रो सानो छोरीले बुनेको भन न।
मेरो कान्छी छोरीले के, दिदीको कान्छी छोरीले नि त बुनेको हेर्नु त कस्तो राम्रो राम्रो।
त्यो यहाँमा आफ्नो उहाँ दिदीले उहाँ के के बुनिदिएछ उहाँ है, के के बुनिदिएछ बिचरा।
ल त्यो मेरो दुईवटा छोरीहरूले के के दिएछ गिफ्ट, हातले बुनेर फुलहरू कस्तो राम्रो।
सानो सानो
ल thank you है दिदी। ए राम्रो छ नि, कति राम्रो ढाकाको। ल thank you.
सबैलाई एउटा एउटा ल्याएर
ए ल ल ए ल कति मजा। ल thank you दिदी, दिदीको गिफ्ट के
पछि मैले तपाईँलाई बिदाले किने कि
गिफ्ट के राम्रो होइन। ए ठ्याक्क कस्तो राम्रो बुटा रहेछ होइन, ठ्याक्क हरियो, यो बोर्डर हरियो। ल ल thank you दिदीको गिफ्ट। ल सारो दाजुभाइको भेना र बुढोको मिठो गफ हुँदैछ।
यहाँ हातमा बसिन्छ फेरि।
यता दिदी माछा पकाउँदै हुनुहुन्छ, यसो क्याप्चर गरिदिउँ न, यसो सम्झना हुन्छ गाँटे। ल यहाँ दिदी ढाकिदिनु भयो, खै हेरौँ नि त।
यो त म त
भेना र बुढो गएर 2 किलो माछा लिएर आउनुभएको छ। कतिले माछा हौ कस्तो। दिदीको त कस्तो मिठो हुन्छ क्या खाना।
के हुन्न हौ।
मेरो भाइले, उहाँ भाइले दिदी धनुले कस्तो पकाएको खाना कति मिठो, ए कति कुरा गरिरहेको थियो त्यसले पोहोरबाटसम्म।
पहिला पहिला त आज पनि
कस्तो दिदीले पकाउनु मिठो हुन्छ क्या खाना। माछा हो के, माछा र ढेँडो खानु कहाँ खानुभयो। हामी त जाने भनेको त खाएर जाने, ढेँडो खाने माछा खाने, माछा र ढेँडो खाने भन्नुभयो। अनि फेरि बस्यौँ हामी। अब हाम्रो लन्च चाहिँ ढेँडो र माछाको झोल। बिजी हुनुहुन्छ पकाउन।
मिटिङ भएको त खाना
माछा पाक्यो सरर। ल कागती आमामा हेर्नु त कस्तो नमिठो नै होला जस्तै देखिन्छ।
के अरे त्यो हुन्छ कि के हो कागती चाल्दैन हो।
ल ढेँडो चाहिँ पकाउँदैछु, अलि मार्न सकेन होइन, अलि धेरै छ क्या आज त, हामी चारजनाले खाने हो नि त, बुढोले बोलाउनु पर्यो।
आफ्नो स्टाइल क्या होइन।
ल कस्तो मिठो न, म त कतिखेर खाम भइसक्यो, कस्तो मिठो उयो नि त।
वा my God, खतरा भयो है।
ल बुढो अलि बल आएन मेरो, कस्तो मार्नुपर्छ नि त, त्यत्रो धेरै छ नि त। अनि बुढोलाई यसो अब हेल्प गर्नु त भनेको त, मेरो बुढो पनि सिपालु हुनुहुन्छ क्या। पहिला पहिला त बुढोले हो, भर्खर पहिला त मैले पनि कहाँ जाने थिएन है।
ल आज हाम्रो माइली दिदीको घरमा चाहिँ आएर पाहुना खाना आएको त भयो झन्।
हो त मैले दिदी घरमा ल ल पाहुना आएछ।
बिचरा दिदी नेपालबाट हैरान परेर आउनुभएको यहाँ चाहिँ
ढेँडो खाने ढेँडो
के अरे 12:30 1 बजी हिँड्ने है, अब म काममा जानुपर्छ भन्ने मान्छे त दिदीले त धेरै खाएर जानु भन्ने भएको त।
बिचरा कति बजी 12:30 त भइरहेछ बल्ल।
ए बुढो त
यहाँ हाम्रो दिदी घर, हाम्रो दिदी किचन। दाइरा दिदी नेपालबाट आउनुभएको है।
राम्रो छ के भयो, हाम्रो झन् कति सानो छ।
त्यही त नि, यो किचन त कस्तो राम्रो छ कि, चट्ट मिलेको। थाल पो कति राम्रो हेर्नु न, म के कस्तो राम्रो के
थाल ल ढेँडो त
खानु लाग्यो। ढेँडो माछा छ है,
माछा
माछा छ बाबा। ल
खुवाउनु दिदीले घिउ भनेर भन्नुभएको छ के, घिउ खाइयो भन्नुभएको छ।
ए घिउ, ओहो ल ल ल
घिउ भएपछि त धेरै खाने भयो। लु थपेँ म त, लु हो र।
माछा त प्यातै भइसक्यो चाहिँ नि।
होइन ठिक छ त्यो, होइन होइन ठिक छ।
ए हो नि त्यसै हुन्छ।
के हुन्छ नि
Fish curry fish curry fish curry, wow fish
प्यातै भयो जस्तो लाग्यो मलाई।
भएको छैन, भएको छैन।
curry. अहिले त सर कति खाम भइसक्यो भाइ,
अहिले अन्त म खान्छु।
ए
ल Thank you बुढो।
sir. मैले प्लेट लान्छु है।
यो हजुरको प्लेट यहाँ निकाल्दैछु।
खै
त्यो प्यातो भएको छ कि
ल
होइन नि, ठिक छ नि।
ल भयो दिदी, भयो भयो, ल भयो भयो भयो, तिन पुग्छ।
हो त आमै ल खुर्सानी आधी आधी है, आधी आधी है, पिरो हुन्छ कि
लु खोइ खोदे पारिदिउँ। ल ल thank you दिदी।
पिरो हुन्छ कि।
घिउ पनि दिदीलाई पनि बेसन मनपर्छ, मेरो ठुलो दिदीलाई भयो।
ल ल हो नि,
खानु नानुवाले त आचा खान्न जबरजस्त।
म होइन नि, यो दाइ यो होइन, मैले होइन।
ल भेना चट्ट खिचिदिउँ है है भेना। ल
भोलि।
कोलेस्ट्रोल कमी कोलेस्ट्रोल बढ्नु।
ल ल ल।
ल खानु, लिनु लिनु भेना।
तपाईँ घिउ गयो हो, घिउ पक्यो।
हाम्रो भेना पनि फेभरेट हो।
थालमा छ।
ओहो, हाम्रो भेनाले त फेरि चम्चाले हो कि फेरि ढेँडो खाने त। ल चट्ट दिदी खानु खानु ल।
ढोका लगाइदिन्छु चिसो।
त्यो प्याक्नु दिएन जयन्ती हो के के हो के ढाक्दैन हो?
ढाक्दैन हो कि ठिकै छ, यस्तै हुन्छ।
यस्तो चम्चा ए धोनी गोजीमा हाल्ने हो त, होलमा कहाँ हुन्छ होइन?
खाने बेला कहाँ कसलाई सोध्नु जाने?
दिदी चुमीले
है त्यसो
हो भन्छ नि, कसलाई दिन्छ हराउँछ फेरि होइन बिचरा।
ओहो मिठो होला है।
धुलो भइरहेछ।
चम्चा बोकेर
ठिकै छ ठिकै छ। होइन मेरो पनि धुलै हुन्छ के।
फेरि भैँसीको मासु खाने।
के अरे भैँसीको मासु भन्नुभयो त कस्तो खानु मन लाग्छ मलाई त गाउँको है।
योपालि त
गोरुमाटोले भात के अरे लिएर फेरि हाल्यो।
ल ल खानु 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 ल भेना ल दिदी खाएँ ल चाहिँ यो माछाबाटै सुरु गर्नु पऱ्यो।
ओहो।
ल युट्युबले खाएँ।
त्यो चम्चा चाहिँ धोयो गोजीमा हाल्ने, त्यो पनि ठिकै हो क्या आफूलाई पनि हराउँछ होइन।
गोजीमा हाल्ने।
मिठो भएछ।
ओहो।
भएको छैन।
क्या दामी
मिठो भएछ।
दिदीले झोल दामी गर्नुहुन्छ, यो हो कि मासु खान्छ।
बेसी मिठो भएछ दिदी।
खतरा भएछ बाबा।
प्योर गाउँको रहेछ नि त घिउ।
मिसाइदिएको कि मैले।
कस्तो मिठो।
हड्डी लिएर पकाइरहनु हो हड्डी होला।
मिक्स।
मिक्स।
के अरे आन्ध्र
मिठो छ।
ए
थालमा यस्तो खुर्सानी ठोसेर अनि ढेँडो यस्तोरी सोपेलेर खानुको मजै छुट्टै हुन्छ कि यस्तरी हो कि खाने ढेँडो त बलमा झोल गर्नुभन्दा यस्तो थालमा राखेर।
ठुलो त्यो।
फलाम के है ए ए अँ।
घरै ल्याइदिनु भएन कि होटलमा गएर खानु भयो?
वहीँ आएर खाने होला नि।
ए बोन मेरो के मासी क्या भैँसीको आम्मा।
चौटो बनाउने पकाउने त्यहाँ चाहिँ।
ए लो कुन रेस्टुरेन्टमा गएर त खानु पर्यो। हाम्रो भेनाले हेर्नु न त्यहाँ।
अनि सिङ्को पनि लिँदो रहेछ।
त्यहाँ हेर्नु न।
भित्र।
ए त्यो खानलाई
ए ए खाएको कुरा गर्नुभएको छ क्या होटलमा त्यो मासी बोन मेरो खानुभएको होटलमा पो रहेछ, म त घरै अर्डर गर्नुभयो कि भनेर।
त्यो आउँछ।
दिदी म उतै जान्छु एक साइड चाहिँ।
गाडी उठ्दैछ कि? हो र?
ल बाई बाई है भेना है त, ल बाई बाई। औ त्यहाँ छ। ल गयो दिदी है त, ल बाई बाई। ए त्यहाँ ल ल यही ल खुसीले पनि पाएँ पछ्यौरा मकै पनि लैजा भन्नु लान्न मकै त भन्यो त्यो गाउँको त अलिक साह्रो साह्रो भएर के होइन हुन्छ नि त भयो दिदी भन्यो नि। च्याउ सुकेको च्याउ पनि दिनुभयो अलिकति। ल ए पानी चाहिँ परिरहेछ पानी होइन, पानी परेछ। 1 बजे हिँड्ने होइन दिदीले ए खाना खाएर त जाने हो भन्नुभयो कि ढेँडो खाने हो माछासँग भन्नुभयो। खाना लागेपछि त्यही हो मजाले गफ पनि गऱ्यो, रमाइलो पनि भयो, भेटघाट पनि भयो होइन। मिठो मिठो खाना पनि पाइयो, कोसीले पनि पाइयो।
गफ पनि भयो।
अँ।
भेट्यो पनि होइन।
ल रमाइलोसँग।
माछाको झोलसँग
आज पनि शुभ दिन रहेछ आज त। माछा कस्तो मिठो पकाउनु भएको।
बाबा क्या मिठो हो है।
दिदी झोल धेरै भएछ भन्नुभयो, त्यो कम त मेरो बुढो 2 बोल पिउनु भयो, यता त कचौरा भयो, मैले खाएँ, म झोल पिएँ, माछा नि मजाले कस्तो मिठो खाना पकाउनुहुन्छ दिदी।
त्यही त नि।
पहिला पहिला हामी युकेमा जाँदा हङकङमा जाँदा दिदीले खाना बनाउँदा यस्तो मिठो बनाउनुहुन्थ्यो कि दिदीले, मिठो छ कि दिदीको हात पनि।
त्यही त हो कि होइन।
मेरो भाइले पनि त्यही भनिरहेको थियो, धन दिदीले कस्तो मिठो मिठो बनाउनुहुन्छ भन्नु थियो कि।
अच्छा कता गयो?
के?
कता टमटममा कहाँ
टमटम लाउनु गुगल। ल बाई बाई दिदी, बिचरा कुर्नु भएछ। ल बाई बाई, हेरिरहनु भएछ।
At the roundabout, take the first exit on A4312 towards Marlborough.
ल लाग्यौँ दिदी घरबाट पनि हामी।
ए,
ल बाई निष्ठ है जाम।
बिस्तारै सुरु हाल्दै है, धर्नुपर्छ।
In 900 feet, at the roundabout.
ए हाम्रो घर तलतिरको एरिया जस्तो खुल्ला होइन, कस्तो खुल्ला। यो स्विडेन पनि कस्तो खुल्ला छ क्या है। खुल्ला रहेछ क्या।
At the roundabout, take the third exit on A4259, Marlborough Road.
हो बुढो जाम भयो, 3 बजेपछि त जाम हुन्छ भन्नुभएको थियो कि अरे। हो 3:15 हुन लाग्यो, जाम जामै छ कि अहिले, बाक्लो छ है गाडी।
अब बाक्लो हुन्छ, अब यहाँ स्कुल छुट्छ, अनि त्यहाँ यसपछि काम छुट्छ फेरि, त्यहाँबाट मान्छे बाटै भएन त्यो बेला।
2:30 हिँड्दा ठिक हुन्थ्यो। अब खाना खाएर हिँड्ने पनि भएन है।
मिठो गफ नि।
यति मिठो गफ भइरहेको थियो है, आनन्दले गफ त मिठो भइरहेको थियो। गाउँतिर गफहरू यताउति होइन।
त्यही त। कति किन हो, कन्टिन्युस पानी परिरहेछ है। ओहो, त्यो नि त पाटा कस्तो प्याना के भन्छ? ए आमा, पाखा। पाखा त भन्दैन होला है, वन पाखा भने जस्तो। कत्रो ठुलो पानी पऱ्यो। दिदीबहिनीको फोन आएछ, लाइनै जङ्गलमा भएर होला है, लाइनै टिपेन मेरो चाहिँ। आवाजै राम्रो बोलेको आएन कि, तर मेरो नेट नै त्यसो भएर होला, यहाँ जङ्गलमा भएर। कस्तो डर लाग्दो होला है त, रुख पलाए पातहरू हालेपछि त क्या डर लाग्दो देख्छ होला यो बाटो त।
जङ्गल हो नि है।
जङ्गलै हो, दोहोरी।
दोहोरी।
रुख पात हालेर।
दोहोरी जङ्गल।
के रहेछ यहाँ? पब कि घर हो? अँ है, पब नै होला। पब। हरियाली चौर। ओ गाई त ऊ। क्याप्चर त गऱ्यो अलिअलि। दिन घाम लागेको भए है कति राम्रो देख्थ्यो यो साइट सिनहरू। आम्मा।
अन्त नि है।
ओ, हेर्नु त। ओ। हेर्नु त, त्यो हरियाली चौर। वाह। म त खिचिदिन्छु। ढोका खोलिदिनु। कस्तो पानी परेछ, कति ठुलो पानी परिरहेछ क्या। ठुलो त हो नि। ओहो, कति दिन भयो पानी पऱ्यो पऱ्यो हिजो।
महिना।
यो त भइसक्यो। ल, मेरो घर त च्याङ्गै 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 सुनसानै। ल, के खाने हजुर, चिया कफी?
केही पनि नहिँड्ने, मलाई कफी बनाइदिउ।
बत्ती बाल्नै पर्ने हो।
Thank you for watching.
ल, सानो, के अरे, ठुलो मैयाले हामी बिहान नास्ता अन्डा खाएको थियौँ है, अन्डा रोटी। ठुलो छोरीले ल अन्डा दुइटा छ है खाऊ है भनेको त ल ल भनेको त नखाइछ।